नमस्कार सबैमा। आज एउटा लेटर थियो, भारतीय राजदूतावास डिफेन्स विङ काठमाडौँले निकालेको लेटर थियो। तर त्यो लेटर मैले पोस्ट गरिदिएको धेरै मान्छेले, धेरैजनाले बुझ्नु भएन। धेरै मान्छेले बुझेन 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 भनेपछि मैले यो सानो भिडियो बनाइरहेको छु। र सायद पहिला पहिला एउटा गाना पनि मलाई त्यो आज यो बनाउँदै गर्दाखेरि याद आयो, बुझ्नेलाई यो कुरा गहिरो छ, नबुझ्नेलाई घरमुनि पहिरो छ भन्ने गाना सबैले सुन्नुभयो होला। त्यस्तै यो जसले बुझ्नेले त यो एकदमै सबै डिटेल क्लियर बताएको छ, यसमा बुझिसक्नुभयो। तर धेरैले बुझ्नु भएन, अनि जो बुढाबुढीले बुझ्नु भएन, जो धेरैले अझै पनि यो बुझ्न सक्नुभएको छैन। त्यस कारण सम्पूर्ण बुढोहरूको लागि यो है, सम्पूर्ण बुढोहरू जुन जुन जिल्लामा पोलिक्लिनिक छ उसको लागि यो भिडियो छ है। ध्यानले अन्तिमसम्म सुन्नुहोला ताकि तपाईँलाई त्यो गडबड नहोस् है। यहाँ के लेखेछ भन्दाखेरि चिकित्सा भत्ता मेडिकल एलाउन्स भुक्तानी सम्बन्धमा भन्नमा त चिकित्सा भत्ताले एफएमए फिक्स मेडिकल एलाउन्सको बारेमा कुरा गरिरहेछ यहाँ है। भारतीय राजदूतावास डिफेन्स विङ काठमाडौँले के को बारेमा कुरा गरिरहेछ? Medical allowance, fix medical allowance एफएमए को बारेमा। नम्बर 1 मा के भनिरहेछ भन्दाखेरि इसिएचएस पोलिक्लिनिकको सुविधा बारेमा निम्न जानकारी गराइन्छ। क, जिल्ला सैनिक बोर्ड बुटोल फुलबारीमा रूपन्देही जिल्ला है मार्च 2026 देखि इसिएचएस पोलिक्लिनिक सञ्चालनमा आएको जानकारी गराउँछौँ भनेर भन्यो। मार्चबाट पोलिक्लिनिक यहाँ टाइप ए पोलिक्लिनिक यहाँ भयो, पहिला यहाँ थिएन है, मार्चभन्दा पहिला थिएन। यहाँ एउटा टाइप ई थियो, त्यो एउटा मोबाइल पोलिक्लिनिक थियो जो काठमाडौँबाट मतलब परिचालित थियो त्यो। अब खमा के भन्छ भन्दाखेरि भारत सरकारको नियमअनुसार इसिएचएस पोलिक्लिनिक सञ्चालनमा आएका जिल्लाका आर्मी, जति पनि आर्मी जो भूपोहरू छ, आसाम राइफलका भूपोहरू र इस्ट 22 का पेन्सनरहरूलाई चिकित्सा भत्ता लागू छैन। कुरा बुझ्नुभयो? ग, उपरोक्त सन्दर्भमा भर्ती हुँदाको अभिलेखमा रूपन्देही जिल्ला भएका पेन्सनरको 1 अप्रिल 2026 देखि चिकित्सा भत्ता मेडिकल एलाउन्स जो एफएमए छ भुक्तानी नहुने जानकारी गराइन्छ, किनकि भुक्तानी 1 अप्रिलबाट अब भुक्तानी हुन्न है। साथै चिकित्सा भत्ता मेडिकल एलाउन्सेस भुक्तानी आएमा सैनिक पेन्सन शाखा काठमाडौँ वा जिल्ला सैनिक बोर्ड बुटोलमा सम्पर्क राख्नुहोला भनेर यहाँ लेखेको छ। 2 नम्बरमा भन्छ यस सम्बन्धमा थप जानकारीको लागि जिल्ला सैनिक बोर्ड बुटोलको मोबाइल नम्बर दिएको छ यहाँ, वा सैनिक पेन्सन शाखा काठमाडौँको हेल्पलाइनको नम्बर दिएको छ, त्यसमा चाहिँ सम्पर्क राख्न अनुरोध गरिरहेको छ यहाँ। अब के हो भन्दाखेरि तपाईँले बुझ्न पर्ने कुरा के हो भन्दाखेरि जुन जुन जिल्लामा जो पोलिक्लिनिक छ, टाइप ए पोलिक्लिनिक छ, त्यो जिल्लाका भूपुहरूले कसैले पनि यहाँ भनेछ इन्डियन आर्मी, आसाम राइफल जो इस्ट 22 यो भूपुहरूले जुन जुन जिल्लामा पोलिक्लिनिक टाइप ए छ त्यो त्यो जिल्लाकाले अब एफएमए पाउन्न। त्यो एउटा पहिल्यैबाट नियम हो यो, ठिक छ। इन्डियन जो पहिले जो इन्डियन आर्मीको जो रुल छ त्यसअनुसार यो अहिले पाउँदैन। अब त कुन कुन जिल्लामा पाउन्न? जहाँ जहाँ छ, जस्तो धरानमा छ, धरानमा छ भने धरान I think Sunsari जिल्लामा पर्छ, कुन चाहिँ जिल्लामा पर्छ त्यो जिल्लाले पाउन्न। काठमाडौँमा छ, काठमाडौँ जिल्लाले पाउन्न, सायद काठमाडौँ, ललितपुर, भक्तपुर सबै एउटै एरियामा आउँछ होला, त्यहाँ पाउँदैन। त्यसपछि पोखराको कास्की जिल्लाले पाउँदैन किनकि त्यो जिल्लामा छ। अब बुटोलमा पनि इसिएचएसको पोलिक्लिनिक भयो, यो रूपन्देही वालाले पाउँदैन। अब कसरी पाउँदैन भन्दाखेरि, के पाउँदैन भन्दाखेरि तपाईँ भर्ती हुँदाखेरि तपाईँको अभिलेखमा, तपाईँको जो सिट्रोलमा तपाईँको डिस्ट्रिक्ट रूपन्देही भनेर लेखेको छ, तपाईँको डिस्ट्रिक्ट कास्की भनेर लेखेको छ, तपाईँको डिस्ट्रिक्ट सुनसरी भनेर लेखेको छ, तपाईँको डिस्ट्रिक्ट अगर काठमाडौँ भनेर लेखेको छ भने तपाईँलाई एफएमए लागू छैन, किनकि त्यहाँ तपाईँको सबैलाई अब इसिएचएसको पोलिक्लिनिक अथराइज छ। चाहे तपाईँले इसिएचको सुविधा कार्ड बनाउनुहोस् या नबनाउनुहोस्, होइन, तपाईँको त्यो ठाउँको मान्छेलाई, त्यो जो भनेको यो चारवटा ठाउँ डिस्ट्रिक्टको मान्छेलाई अब पोलिक्लिनिक त्यहाँ भइसकेपछि तपाईँलाई एफएमए लागू छैन। चाहे तपाईँले मेडिकल इसिएचको सुविधा लिनुहोस् या नलिनुहोस्, तपाईँलाई कम्पलसरी तपाईँले त्यो कार्ड दिइहाल्छ, एफएमए लागू छैन, तपाईँले कम्पलसरी लिनुपर्छ। तर बाँकी डिस्ट्रिक्टका मान्छेहरूले जस्तो गुल्मीका, बागलुङका, यतातिर नवलपरासीका, होइन, यता तपाईँको सुनसरीदेखि अरू अरू मोरङ जुन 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 डिस्ट्रिक्ट छ, अब कास्कीदेखि लिएर अरू तनहुँले, स्याङ्जाले, यो अरूले यिनीहरूको अप्सनल छ, यिनीहरूले लिइसक्छ। इसिएचको सुविधा मैले ल्याउँछु र मैले कुनै पनि पोलिक्लिनिकमा गएर मैले ट्रिटमेन्ट गराउँछु भनेर यिनीहरूले लिनु सक्छ। तर यो चारवटा डिस्ट्रिक्ट छ जो सुनसरी, धरानको, कास्की, काठमाडौँ र रूपन्देही, यो चारवटा डिस्ट्रिक्टको लागि कम्पलसरी यो सुविधा लिनै पर्छ, किनकि यहाँ अब इसिएचएसको पोलिक्लिनिक सुरु भयो भनेर भनेको यसले। अगर सुरु भएर अगर तपाईँको सुरु भए पनि तर अगर तपाईँको फेरि यही जो तपाईँको अभिलेखमा यो चारवटा जिल्लाभित्र छ तपाईँ, तर पनि 1 अप्रिल जो बुटोलमा अहिले सुरु भएछ, जो 1 अप्रिलबाट अब तपाईँको एफएमए नपाउनु पर्ने, अगर कसैको गल्तीले पाएको छ भने छिटोभन्दा छिटो तपाईँले खबर गर्नु होला, बादमा तपाईँको ब्याजको स्यादको साथमा पेनल्टी काटिदिन्छ फेरि। भन्न खोजेको यो हो। अब कसैको बाइ the way मेरो तपाईँले इमान्दारीले भन्ने हो कि मेरो रूपन्देही हो, अभिलेखमा मेरो सिटोलमा रूपन्देही छ, म भर्ती हुँदाखेरि मेरो जो होम एड्रेस, तर मैले इसिएचको सुविधा लिएको थिएन, मेरो एफएमए पाइरहेको थियो, अब अझै पनि मेरो चाहिँ एफएमए आइरहेछ भन्न बित्तिकै तपाईँले छिटोभन्दा छिटो रिपोर्ट गर्ने, ताकि तपाईँलाई पेनल्टी नलागोस्। अब तपाईँले बाई अर्डर लिन पर्ने हुन्छ, यो इसिएचएस कार्ड बनाउनु पर्ने हुन्छ। इसिएचको सुविधा तपाईँको डिस्ट्रिक्टमा आयो, तपाईँले बाई अर्डर लिन पर्ने हुन्छ। यो भनेको त्यही भएर तपाईँको अगर त्यस्तो खालको कुनै पनि केस छ कसैको कि पोलिक्लिनिक तपाईँको जिल्लामा हुँदाहुँदै पनि तपाईँले अगर एफएमए पाउनुभएको छ भने छिटोभन्दा छिटो तपाईँले दिएको कन्ट्याक्ट नम्बरमा तपाईँले कन्ट्याक्ट गर्ने हो है। यति साधारण, यति सजिलो खालको यहाँ सबै छर्लङ्गै यो डिफेन्स विङ, भारतीय राजदूतावास डिफेन्स विङले छर्लङ्गै बताइदियो, तर धेरैले बुझ्नु भएन, कसै कसैले बुझ्नुभएछ यहाँ है, एक्सप्लेन पनि गर्नुभएछ। र यो थियो खबर, यो सबैलाई सुनाइदिनुहोस्। अगर बुटोलमा बस्नुभएको छ तर अरू डिस्ट्रिक्टको हुनुहुन्छ, तपाईँको अभिलेखमा तपाईँको जो सिट्रोलमा तपाईँको होम एड्रेस रूपन्देहीमा छैन, तपाईँ बागलुङको, तपाईँ माइग्रेट भएर बुटोलमा बस्नुभएको छ, त्यसको लागि कोही फरक छैन। तपाईँ गुल्मीको हुनुहुन्छ, माइग्रेट भएर तपाईँ बुटोलमा बस्नुभएको थियो, तपाईँले अभिलेखमा चेन्ज गर्नुभएको छैन, तपाईँले बसाइसराई यहाँ गर्नुभयो लोकल, तर तपाईँले जो तपाईँको सिट्रोल, तपाईँको जो पार्ट टू अर्डर या तपाईँको 958मा तपाईँले बसाइसराई तपाईँले चेन्ज गर्नुभएको छैन भने तपाईँलाई कोही फरक छैन। तर जसको फौजमा इनरोलमेन्ट हुँदाखेरि, फौजमा जन्मिँदाखेरि जसले रूपन्देही भनेर लेखाएको छ, जसले सुनसरी भनेर लेखाएको छ, जसले काठमाडौँ भनेर लेखाएको छ, जसले कास्की भनेर लेखाएको छ, त्यसलाई अब एफएमए लागू छैन भनेको यो अरूको सबैको भइसक्यो पहिले। अब बुटोलमा अहिले लागू भएको कारणले गर्दाखेरि 1 अप्रिल मार्चबाट सुरु भएको कारणले गर्दाखेरि 1 अप्रिलबाट अब बुटोलवासी, मतलब बुटोलवासी भन्नाले रूपन्देहीमा जसको अभिलेखमा रूपन्देही होम एड्रेसमा छ त्यसको लागि अब एफएमए पाउँदैन। म बाहिरबाट माइग्रेट भएर यहाँ बुटोलमा बसिरहेको छु, मेरो अप्सनल छ, मैले लिन पनि सक्छु, मैले नलिन पनि सक्छु। तर जसको रूपन्देहीमा इनरोलमेन्ट हुँदाखेरि उसको होम एड्रेस छ भने अब उसले एफएमए पाउन्न भनेको अगर पाछ, अगर तपाईँले यहाँ तपाईँको पोलिक्लिनिक हुनको बावजुद पनि तपाईँले एफएमए पाउनुभएछ भने छिटोभन्दा छिटो तपाईँले रिपोर्ट गर्नुपर्ने हुन्छ डिस्ट्रिक्ट सोल्जर बोर्डमा या तपाईँले काठमाडौँमा है। नत्र तपाईँको फेरि त्यो पेनल्टीको साथमा तपाईँको फेरि ब्याजको स्याजको साथमा तपाईँलाई पछि काटिदिन्छ तपाईँको है। यो सबैलाई सेयर गरिदिनुहोस्, यही थियो मेन पोइन्ट। यो सबैलाई सेयर गर्नुहोस् और सबैलाई बताइदिनुहोस् यसको बारेमा। जय हिन्द, जय नेपाल।